मरियम आमालाई यस समय हामी यस ठाउँमा हामी स्वागत गर्नेछौँ। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हामी ताली बजाउनेछौँ। धन्यवाद। यस समय हामी वचनमा जानको निम्ति प्रार्थना गर्न हुनुहुन्छ र उहाँलाई स्वागत गर्नको निम्ति यस समय बुवालाई यस समय स्वागत गर्नेछौँ यस ठाउँमा।
इलाराबान्तिलाबा मेरा अब्बालाई धन्यवाद दिन्छु प्रभु। आज अवसर मौका दिनुभएको लागि म एउटा केही काम नलाग्ने मानिस प्रभु, एउटा डस्टबिनमा फालेको नारी थिएँ। आज हजुरले मलाई यहाँसम्म ल्याउनु भएको लागि धन्यवाद छ प्रभु। यो नयाँ ठाउँमा नयाँ मण्डलीमा ल्याउनु भएको लागि धन्यवाद। हाम्रो प्रार्थना उत्तर दिनुभयो, धन्यवाद छ हजुरलाई। प्रभु, आजको जीवित वचन बोल्न सुन्नमा हजुरले सहयोग गर्नुभएको लुका 12:12 पद अनुसार, मत्ती 10:20 पद अनुसार, लुका 21:15 पद अनुसार हजुर स्वयं बोल्नु भएको प्रभु प्रार्थना गर्छु। आजको वचनले प्रभु म लगायत सम्पूर्ण हामी परिवर्तन हुन सकौँ, आत्मिक वृद्धि र उन्नति हुन सकोस्। हाम्रो शारीरिक रोगहरू आत्मिक रोगहरू वचन सुन्दा सुन्दै बोल्दा बोल्दै छुटकारा पाउन सकौँ प्रभुमा प्रार्थना गर्नेछु। मेरो अब्बा, यो भेला चाहिँ तपाईँको भेला हुन सकोस् प्रभुमा बिन्ती गर्नेछु प्रभु। धन्यवाद छ। यो सम्पूर्ण सेवा अब समय म हजुरको भेटीमा राख्छु। पवित्रमा स्वयं भनिकन बोल्नु भएको होस् र हजुरले डोराउनु भएको होस् अनि चढाउँछु बिन्ती र आशिष माग्छु, अगुवाई माग्छु येशूकै नाममा, आमेन। हालेलुया। सर्वप्रथम परमप्रभुलाई धन्यवाद चढाउँछु। उहाँलाई धन्यवाद नदिन सक्दिनँ। अनि आदरणीय मैले मान्नुपर्ने गुरुबा गुरुआमाहरू, मण्डली परिवार, आमा दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो प्रदान। जय मसीह। मेरो नाम मरियम राई। कति चिन्नु भएको छ नि होइन? हात उठाउँदा मलाई चिन्ने सबै चिन्ने चिन्नुहुन्छ नि तेरिका। परमेश्वरलाई महिमा होस् है। अनि युट्युबमा कतिले हेर्नु भएको छ?
आमेन। युट्युबमै चिनेको।
हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छु, ताली बजाएर। अनि धेरै धन्यवाद चढाउँछु यहाँ गुरुबा गुरुआमा जय मसीह उहाँले आज म जस्तो व्यक्तिलाई एउटा आशिष बाँड्ने एउटा अवसर मौका उहाँले दिनुभएर आज यहाँसम्म सारा संसारमा आफ्नो साक्षी अनि आफ्नो गवाही परमप्रभुले पुर्याउनु भएको छ। आमेन।
आमेन।
म प्रार्थना गर्थेँ, दिनरात प्रार्थना गर्थेँ, प्रभु मलाई यसरी गिफ्टहरू दिनुभएको छ, दान चटपटमा गिफ्टहरू दिनुभएको छ, तर म बसेर बोलौँ भने कसैले सुन्नुहुन्न, उठेर बोलौँ भने हावाले लगिहाल्छ होइन। यसरी प्रार्थना गर्थेँ, तर उहाँको जीवनद्वारा उहाँहरूले आज यसरी स्वागत गर्नुभयो र त्यहाँबाट आशिष बाँड्नु पाउँदा म धेरै खुसी लागेको छ। आमेन। धन्यवाद। ताली बजाएर धन्यवाद। अनि मेरो नाम मरियम राई, म सुनसरी धरानबाट आएको यस गरी है। म अस्ति शनिबार घरमा सेवा दिएर अनि म आइतबार बिहानको गाडीमा हिँडेको। अनि म चाबेलमा यहाँ छाया राई र यहाँ माया तामाङ थापा हुनुहुन्छ, उहाँहरूसँग बस्छु चाबेलमा। उहाँहरू चाहिँ मेरो साथीहरू पहिलाको हुन पाउँदैथिएकै साथीहरू। हामी एउटै वर्ष विश्वास गरेको, हामी सँगै एउटै चर्चमा सँगै विश्वास गरेको। अनि काठमाडौँ आउँदाखेरि म उहाँहरूसँग नै रहने गर्छु। आमेन। प्रभुको साथमै छिटो उहाँहरूसँगै आएको यहाँ आउने अवसर मौका पाउँदा धेरै धन्यवाद। अनि यो समय दिनुहुने एकदमै आदरणीय मण्डलीहरूलाई धेरै धन्यवाद छ है। हुन त कस्तो लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ लागेको कुरा म चाहिँ सेयर गर्छु। अघि वक्ता भन्नुभयो, तर म वक्ता पनि होइन, होइन। अनि कतिले पास्टर यहाँ भन्नु, म त्यो पनि होइन। म त एउटा साधारण एउटा विश्वासी, एउटा परमेश्वरको एउटा आशिष बाँड्ने व्यक्ति मात्रै हो। आमेन। त्यसरी मात्रै मलाई चिन्न सक्नुहुन्छ, नत्र त्यो वक्ताको रूपमा यताउति त्यो के के होइन है। एउटा साधारण होइन, यसो ताली बजाएर प्रभुको उपस्थितिमा रहेर उहाँको वचन सुन्ने र आफूले पाएको कुराहरू चाहिँ कसैलाई सुनाउने होइन, त्यसलाई आफूले पाएको आशिष सुनाऊ भन्नु चाहिँ वचनले होइन। त्यसले गर्दाखेरि नै त्यो सुनाउँदा सुनाउँदै आज 55 जिल्ला नेपाल अनि इन्डिया पनि चारचोटि परमेश्वरले लानुभयो। यो चाहिँ सबै विश्वासको प्रार्थनाको सहयोगले र मण्डलीको भेटीको सहयोगले। आमेन। मैले ऋण काट्नु परेको छैन, 500 मैले सापट काट्नु परेको छैन। आमेन। त्यसले गर्दाखेरि मलाई चाहिँ लागेको कुरा प्रभुलाई पाएको मैले अब 7 वर्ष पुरा भएर पैसा जेठदेखि चाहिँ अनि 8 वर्ष लाग्छु म ख्रीष्टलाई विश्वास गरेको। म चाहिँ धेरै वर्ष बिमारी भएर प्रभुलाई पाएको हो। संसारमा मैले शान्ति खोजेर हिँडेँ, आनन्द खोजेर हिँडेँ, निको हुन खोजेँ, तर झन् मलाई जति अनगन्ती मन मन्दिर गएँ होइन, पूजापाठ गरेँ, तर त्यो पूजापाठ अनगन्ती मन मन्दिरले मलाई झन् रोग बढाउँदै लग्यो।
अन्तिममा लास्टमा म 17 वर्ष बिमारी भइसकेपछि म बाहिर 10 वर्ष सर्भिस गरेको। अनि बाहिर कुवेतमा जाँदाखेरि मलाई ब्लड क्यान्सर भयो लास्टमा। अनि ब्लड क्यान्सर भएपछि अब मैले मर्नुपर्छ भन्ने मलाई लाग्यो, म बाँचेर केही पनि हुनेवाला छैन। अनि नेपालमा आएँ 2012मा। अब संसार नाश हुँदैछ भन्दै गर्दाखेरि नै परमप्रभुले मलाई चुन्नुभयो। आमेन है। अनि त्यो मेरो सबै औषधिहरू मैले फालिसकेको थिएँ, म अब औषधि खान्न भनेर। तर त्यसको औषधि फालेको मैले 1400को औषधि मैले डस्टबिनमा फालेको 5 दिनमा मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ। अनि विश्वास गरिसकेपछि, ग्रहण गरिसकेपछि मैले बाइबल किनेँ। अनि यहाँ पवित्र अनि बाइबल भनेर लेखेको रहेछ। यो लेखेको पढ्नु बित्तिकै मलाई आनन्द आउनु थाल्यो। आमेन। शान्ति आउनु थाल्यो मलाई। म भित्र कस्तो पढेको छैन, तर पनि पवित्र नि बाइबल भनिसकेपछि यहाँभित्र के कुरो छ सबै कुरो असल छ लाग्यो मलाई है। अनि मैले पढ्न थालेँ। अनि उत्पत्तिदेखि पढ्न थालेँ, झन् वचन पढ्छु, पढेको पढाइ गर्नु मन लाग्ने मलाई। यस्तो मेरो सबै मैले च्यापु देखेको बाइबल पढ्दा पढ्दा अहिले चाहिँ फेरि जयमसी टिभीबाट आशिष बाँडेपछि प्रार्थना गर्दा गर्दा मेरो मुखलाई ज्वरो आएको छ। आमेन। ताली बजाउन परमेश्वरलाई जोरले, हालेलुया। प्रार्थना गर्दा मेरो ओठलाई के भएको छ? ज्वरो आउँछ घरिघरि। परमेश्वरको महिमा होस् होइन। ग्रहण गरेपछि बाइबल पढ्दा पढ्दा ओठ दुख्यो, पोल्यो होइन। तर अहिले जब प्रभुसम्म जिउन थालेपछि, हिँड्न थालेपछि ओठ ज्वरो आयो। अनि प्रचार गर्दा गर्दा प्युठान जिल्लामा जिब्रो थाक्यो। आमेन। जिब्रो पनि गल्दो रहेछ। गलेपछि के हुँदो रहेछ? जिब्रो बोल्दैन रहेछ, लाट हुने रहेछ। आमेन। यो जीवन मेरो अनुभवको जीवन। तपाईँ कसरी अनुभवी हुँदैछ परमेश्वरमा होइन? अनुभवको जीवन जिउ भन्ने बाइबलले भन्छ नि त। अनुभव गर्नुपर्छ, प्रभुको वचनभित्र अनुभव गर्नुपर्ने रहेछ। मानिससँग अनुभव होइन, कहीँ गएर अनुभव होइन, पवित्र वचनभित्र हामी अनुभवी हुनुपर्दो रहेछ। आमेन। कहीँ जानु पर्दैन रहेछ, हामी संसार कुद्नु पर्दैन रहेछ, बाइबलभित्र कुद्नु रहेछ। कुद्ने तरिका चाहिँ नि हामी वचनै पल्टाउन होइन। लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने के भन्छ, लुकाको पुस्तकमा वचनद्वारै हामी हेरौँ न होइन। लुकाको हामीले 21मा हामीले खोल्यौँ भने के भन्नुभएको छ? 21:40मा है, लुका 21:40मा यस्तो लेखिएको छ, लुकाले भन्नुभएको है, त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरहौ र परीक्षामा नपर। आमेन। कुन ठाउँमा पुगेपछि? जैतुन डाँडामा प्रभु येशू गएर होइन, डाँडा पुग्नु भएपछि चेलाले भन्नुभयो के गरिराख? प्रार्थना गरिरहौ, परीक्षामा नपर है। अनि यो वचन पढेपछि मलाई कस्तो लाग्यो भने, अब डाँडामा गएर प्रार्थना गर्नु रहेछ, गहिरामा गएर प्रार्थना गर्नु रहेछ, प्रार्थना ननस्टप गर्नुपर्ने रहेछ जस्तो लाग्यो मलाई। आमेन। तपाईँले वचन पढेर कस्तो लाग्दैछ? कस्तो सोच्दै हुनुहुन्छ? के मन लाग्दैछ होइन? म चाहिँ यसरी वचनद्वारा पढेँ अनि सोच्न थालेँ होइन, सोच्न थालेँ अनि बुझ्न थालेँ, हो कि होइन? ओहो, जहाँ पनि गएर प्रार्थना गर्नु पो रहेछ होइन, अनि परीक्षा नपर्नु रहेछ। तर परीक्षा पढ्दाखेरि पनि हामी के हुन्छौँ फेरि यतातिर यहाँ भन्नुभयो होइन, परीक्षा पढेर हामीले फेरि त्यस पछाडि हामी के हुँदो रहेछौँ भन्ने कुराहरू फेरि उहाँले हामीलाई के भन्नुभएको छ यहाँ 46मा, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर अरे। आमेन। उठ। तर आज हामी विश्वासी, म पनि घरिघरि धेरै निन्द्रा परिन्छ, हो कि होइन? हो कि होइन? है, त्यसले गर्दाखेरि उठ, तिमीहरू परीक्षा नपर्नलाई के गर अरे? प्रार्थना गर। तर हाम्रो आत्मा पनि उठ्नुपर्छ, हाम्रो शरीर पनि उठ्नुपर्दछ। आमेन। त्यसले गर्दाखेरि परमेश्वरको उहाँको उपस्थितिमा जाँदाखेरि हामीले के गर्नु पर्दो रहेछ त? प्रार्थना। एक नम्बरमा हामीलाई प्रार्थना चाहियो। हामी ख्रिस्ट जीवनमा प्रभुलाई नपाउँदाखेरिको जीवन र हामीले प्रभुलाई पाएको जीवन चाहिँ हाम्रो अलग्गै हुनुपर्दो रहेछ। कसरी अलगिन्छ भन्दाखेरि एक नम्बरमा प्रार्थना गर्ने, दुई नम्बरमा पश्चाताप गर्ने, तीन नम्बरमा उपवास बस्ने, चार नम्बरमा वचन अध्ययन गर्ने अनि आराधना गर्ने, अनि सेवा सङ्गति हामी निरन्तर जानुपर्छ। कतिको सेवा सङ्गति जान अल्छी लाग्छ अथवा बिर्सिने बानी हुन्छ, त्यो खराब बानी हो, हो कि होइन? कतिलाई बहाना हुन्छ, पाहुना आएको हुन्छ, बिमारी परेको हुन्छ, दुनियाँ बहाना हुन्छ, त्यो पनि खराबी बानी हो, त्यो असल होइन खासैमा हो है। निरन्तर सेवा सङ्गति जान पर्दछ। अनि फेरि हामीले निरन्तर शारीरिक दशांश भेटी प्रभुलाई दिनुपर्दछ। एक नम्बर प्रार्थना गर्नु, हामीले समय दशांश दिएको परमेश्वरलाई भयो होइन, समयको दशांश। हामीले चाहिँ शरीरको दशांश पनि हिसाब गर्छौँ, तर स्वर्गमा चाहिँ माथि चाहिँ रात र दिनकै हिसाब छ हो है। त्यसले गर्दाखेरि हामीले एक नम्बर समयको दशांश परमेश्वरलाई छुटाउनु पर्यो। त्यसपछि हाम्रो शारीरिक दशांशहरू, जब हामी यो सातवटा कुरा गर्छौँ हाम्रो जीवनमा भने निश्चय पनि हाम्रो जीवनमा सतार आउँदा, बाधा आउँदा, घृणा आउँदा, अवहेलित हुँदा, होइन, बदनाम आउँदा हामीलाई आनन्द आउँदो रहेछ। आमेन। ताली बजाउँ परमेश्वरलाई।